कम्बोडिया कुरो 1 हो, 2 हो, 3 हो। र अब सदन भोलिदेखि खुल्दैछ। साँच्चै तिमीहरू भात खाने सांसद छौ, अर्को चिज नखाने सदनमा सांसद छौ भने मसँग फाइल माग, म दिन्छु कम्बोडियाको फाइल। कुरा उठाऊ, कुरा उठाऊ, त्यहाँ कुरा बुझायो कि होइन? मैले कम्बोडियाको फाइल खोलेपछि अब मलाई भोलि बिहान 6 बजी 3 गते मैले कम्बोडियाको फाइल खोलेँ बेलुका 3 बजी। 4 गते बिहान मलाई फोन आयो तपाईँलाई पक्राउ पुर्जी हुँदैछ भनेर, पक्राउ हुँदैछ भनेर। बिहान 6 बजी, 4 गते बिहान। 8 गते पनि मलाई, 8 बजेपछि मलाई एकजना पुलिसकै साथीले फोन गरेर के भन्नुभयो भने, दुर्गाजी अप्ठ्यारो पर्ने भयो, तपाईँ यसो साइड लाग्दिनुहोस् न भन्नुभयो। मैले उहाँलाई एउटै शब्द भने, म नेपालभित्र नेपाली खोज्दैछु, नेपालीहरू सकिसके, नेपालभित्र नेपाली खोज्दैछु, यो देशमा 21औं शताब्दीमा नेपालीहरूको घाँस बाँस र कपास खोज्दैछु, सबै लुटेर लाँदैछन् तस्करहरूले, म कहाँ भागौँ? मैले भागेर लुक्ने ठाउँै देखिनँ। 11 बजी कस्तो आयो थाहा छ, सिआइबी भनेर खतरा टोली यताबाट डड्याङ, यताबाट ट्याङ्कर, उताबाट ऊ के भन्छ त्यो पानी फ्याँक्ने फोहोरा, पुलिस गडाम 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 आएका छन्, माथिबाट ऊ गरेर बसेका छन्। म फेरि पुलिसलाई वेट गरेर बसेको छु। कुरा भन्नु होइन, म भाग्ने छोरो नै होइन, म भाग्नको लागि जन्मेकै होइन, मलाई भाग्ने छुटै छैन। म अब भागेँ भने तपाईँहरूको आँसुले मलाई पोल्छ। म त्यही भएर तपाईँहरूलाई मुक्ति गराएर मात्रै भाग्छु, तपाईँहरूलाई मुक्ति गराएर मात्रै मर्छु। त्यस पछाडि मलाई ए मानव संसारको सबैभन्दा खतरा टेररिस्ट, कम्बोडियामा पैसा लगेर राख्ने टेररिस्ट, हेर्नुहोस् है, देश बेच्ने टेररिस्ट, बलात्कारीहरूलाई पक्रेको छैन यहाँ, बलात्कारीहरूलाई पक्रेको छ छैन, ज्यानमाराहरूलाई पक्रेको छ छैन। बाबा चोरले लगेर चोरेर हाम्रो सम्पत्ति विदेशमा राखो है भन्दा मलाई पक्रिएको छ है, भन्न नपाउने। त्यस पछाडि कुरा के भयो अनि एकजना त्यहाँ कोही कोही पुलिसहरू राम्रा छन्, कोही कोही पुलिसहरू एमाले नै छन् फुलीका लागि, फुलीका लागि। कोही कोही पुलिसका माथिल्लो अफिसरहरू हेर्नुपर्छ, फुलीका लागि तिनीहरूले नि जे पनि गर्छन्। अनि एउटाले आएर ढोका लात हान्यो, ड्याङ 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 गऱ्यो एउटा डिएसपीले। मैले एउटै शब्द भने, ए के गरेको तपाईँलाई मेरो घरको ढोकामा लात हान्न कसले लगायो? म त तिमीहरूलाई पर्खेर बसेको। म हिजो जनयुद्धको बेलामा नि 16वटा ब्याटल लडेको मान्छे, आर्मीसँग भिडेको मान्छे, तिमीहरूसँग म किन डराउँछु? म हिजो पनि भागिनँ, आज किन भाग्छु? किन ढोकामा लात हानेको? कहाँ छ तिमीहरूको गाडी? हिँड, तिमी एमाले हो कि के हो भनेर मैले त्यो डिएसपीलाई प्रश्न गरेँ। हेर्नुहोस्, त्यस पछाडि म गएँ सरक्कसितले, गइसकेपछि सिआइबी पनि देखेँ मैले। पछाडि गएर मलाई एकपल्ट छोडेँ, फेरि अर्को मुद्दा लगाएँ लरेन्स बिश्नोई भनेर। कता न कता लरेन्स बिश्नोईको मान्छे ल्याएछन् भनेर भनेको त इलामको घिउ व्यापारी ल्याएछन्। हेर्नु न, सिआइबीको अनुसन्धान, इलामको घिउ व्यापारी ल्याएछन् एउटा कालो न कालो मान्छे। के हो भाइ भनेको, दाइ मलाई यहाँ ल्याएर कुर्ता कुर्ता गरेर बिश्नोईको मान्छे भन्, बिश्नोईको मान्छे भन् भन्छन्। बिश्नोई भनेको को हो भने तपाईँहरूले बुझ्नुहोस्, अबको 25 वर्ष पछाडिको भारतको प्रधानमन्त्री हो। ऊ हिन्दूको लागि लड्नलाई उत्पत्ति भएको मान्छे हो। बिश्नोईसँग त फोटो खिचेर हाल्न पाइयो भने ठुलो मान्छे पो हुन्छ त। के को यहाँको पुलिसको आइजिपी, पुलिसका एआइजी, एसपीको कुरा गर्ने यहाँ? त्यो दम भएको मान्छे हो नि त, हो कि होइन भन्नुहोस् त। अनि मैले भने यस्तो घिउ व्यापारी ल्याउनुभन्दा बरु अलि राम्रो मान्छे खोजेको भए मै ल्याइदिन्थेँ, मै ल्याइदिन्थेँ। यो त फेलियर, तपाईँहरूको प्लान फेलियर प्लान भने मैले। फसाउनु त फसाउनु, अलि राम्ररी फसाउनुहोस् न इन्सपेक्टर साहब भने क्या सिआइबीको एकजना भाइलाई भने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले भनेको थियो नेपालमा नेपालीहरू बस्ने लायकको नेपाल बनाउन। तपाईँहरूले अब हेर्दै जानुहोला, मलाई जुन हिसाब किताबले यिनीहरूले पेले र अहिले यो विधेयक जुन ल्याएको छन् त्यो विधेयकमा म आउँदैछु। सामाजिक सञ्जालमा गणतन्त्र के को लागि ल्याएको? बोल्नलाई होइन।
हिजो राजाको पालामा बोल्न पाइएन भनेर ल्याएको होइन। यो देशमा यो संविधान त म कुनै हालतमा मान्दै मान्दिनँ। म केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपालाई कुनै हालतमा प्रधानमन्त्री मान्दिनँ। यिनीहरूले प्रधानमन्त्री हुने लायकको कामै गरेका छैन। यो संविधान यो देशमा कसैले मान्यो भने राजा ज्ञानेन्द्रले भन्दा अरू कसैले मानेन। यो संविधान मानेर राजा ज्ञानेन्द्रले दरबार छोडेर गयो कि गएनन् भन्नुहोस् त? उनको जिजूले आर्जेको मुलुक हाँसी हाँसी गए, तर यिनीहरू आज एकजना आर्जु देउपाको लागि जेल आर्जु देउपा जान्छ भनेर 3 करोड नेपालीलाई आज बलिदान चढाएको छ, यो देशलाई बलिदान चढाएको छ। तपाईँहरू यो कुरा तपाईँहरूलाई बुझ्नु भएको छ कि छैन? 3 करोड नागरिकहरू बलिदानमा पर्दैछन्, देशै बलिदानमा पर्दैछ। अनि यहाँ के भन्छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचियो। बेचियो कि बेचिएन? मैले त बनाएर बेचेको होइन। बाल मन्दिर खाए, ललिता निवास खाए, राजदरबार खाए, राजदरबार पनि दिन आँटेको थियो। अहिले हेर्नुहोस् माथि पाथिबाराको लडाइँ। यो देशमा जुन दिन धर्म सापेक्ष मुलुकलाई धर्म निरपेक्ष बनाइयो, जुन दिन यो देशको हिन्दूपन मेटियो, हिन्दूपन भनेको नेपालीपन हो, त्यो पन मेटियो। पशुपतिमा तपाईँको क्रिस्चियनहरूको नाइकेला लगेर पशुपतिको जीएम बनाएर राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्दैछु भनेदेखि मैले यहाँबाट बोल्नुपर्दा तपाईँहरू मजाले कान खोलेर सुन्नुहोस्, हुने यही हो। अब व्यवस्था परिवर्तन हुन्छ, राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य दुर्गा प्रसाईले कायम गराउँछ। त्यो अभियानमा दुर्गा प्रसाई लागेको छ। तपाईँहरू साथ दिने कि नदिने? दिने कि नदिने? होला यहाँ कोही हुनुहुन्छ होला, अघि भने जस्तो राँगाले छाँगा हेरेर, राँगाले कुन बेलामा छाँगो हेर्छ त्यो पनि तपाईँहरूले बुझ्नुभएको होला, राँगा भैँसी पाल्ने मान्छेले। हो, त्यसरी तपाईँहरू नबस्नुहोस्। तपाईँहरूलाई काङ्ग्रेस, एमाले, माओवादीले अब केही दिँदैन, दिइसक्यो। तपाईँहरूले दिइसक्नुभयो, उनीहरूले कमाइसके। यिनीहरू जाने भनेको कहाँ हो तपाईँहरूलाई थाहा छ? सबैको कहीँ चाइना, कहीँ सिङ्गापुर, कहीँ कम्बोडिया, कहीँ दुबई, कहीँ तपाईँको दिल्ली, सबै सिफ्ट हुँदैछ। र सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? नेपालका पुलिसका इन्सपेक्टरदेखि माथिका छोराछोरीहरू सबै बाहिर, नेताका छोराछोरी सबै बाहिर, आर्मीका लेफ्टिनेन्टदेखिका माथिका छोराछोरी सबै बाहिर, पैसो जति सबै बाहिर। यहाँ त के छ तपाईँहरूले बुझ्नु भएको छ? यहाँ त केही छैन उनीहरूको। अब उनीहरू रिटायर भएपछि खुरुखुरु जाने हो। त्यो खतरा भनेको त्यो हो खतरा। अर्को सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? अब 11वटा ब्याङ्क अहिले ब्याङ्क ढल्दैछन्, अब ढल्न सुरुवात भइसक्यो। त्यो मेरो कारणले होइन नि। 7%मा कागज गराउने गराई गराएन तपाईँहरूलाई। ल भन्नुहोस् त, सटरका व्यापारीहरू पनि बोल्नुहोस्, 18% पनि तिर्नुभयो होला होइन? अनि ब्याङ्क र लघुवित्त सहकारीसँग राम्रो हुनका लागि ब्याङ्कको ब्याज बुझाउन आफन्तसँग पनि पैसा माग्नु भएर बुझाउनु भयो नि तपाईँहरूले। साथीभाइसँग सरसापट्टि, आमा बुवासँग सरसापट्टि, माइती मावलीसँग सरसापट्टि, सम्धि सम्धिनासँग सरसापट्टि, ब्याङ्कसँग सहकारीसँग लघुवित्तसँग राम्रो हुन। अन्तिममा गएर न तपाईँहरूको सासू ससुरा सम्धि सम्धिना आफ्नो भए, न ब्याङ्क आफ्नो भयो। भयो भयो भएन नि। मैले त्यही भएर के भनेको, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ सहकारी र लघुवित्तको। त्यो लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुने बित्तिकै तपाईँहरूका छोरा श्रीमान सबै घर फर्किन्छन्, यो बारी जोत्न थाल्छन्, या कृषिको उत्पादन हुन्छ, यी व्यापार व्यवसाय चल्न थाल्छन्। जुत्ता लाउने मान्छे, घर बनाउने मान्छे सबै विदेश पठाएर यहाँ सटर खोलेर बस्दा हुन्छ? कहाँबाट हुन्छ? सबै खाए 16जना मारवाडी र 10जना नेताले। अब हेर्नु न, मैले भन्दैछु त देश हाम्रो, खाडीमा गएर हाम्रै दाजुभाइले पैसा पठाएको छ, हाम्रै पैसा हामीलाई ब्याजमा लगाएर हाम्रो घर जग्गा जमिन लाँदैछन्। अब अलिक दिनमा मारवाडीहरूको कम्पनी बन्दैछ नेपाल, कम्पनी, प्राइभेट कम्पनी। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नुहोला।
र अर्को कुरा, म यहाँ कसैले सुख पाएको छैन। मैले यहाँ पुलिस देखेर भनेको होइन, म त्यहाँभित्र पसेपछि मलाई यहाँ त्यहाँ पुलिस रुङ्न बस्थे, यत्र यत्र बुक पढ्थे, हौ भाइ यो के पढेको भनेर सोध्थे। कोरियन भाषा, जापानिज भाषा सिक्दै थिए पुलिसहरू। किन भनेको? अनि तिमीहरू हामीलाई यत्रो पक्रेर ल्याउँछौ, साहबहरूलाई यत्रो सलट गर्छौ, भ्रष्टाचारीहरूलाई। त तिमीहरूको भोलि पर्सि रिटायर हुँदाखेरि, पेन्सन हुँदाखेरि तिमीहरूको खातामा 2-2 करोड रुपियाँ चाहिँ आउँदैन भनेको कहाँ आउनु दाइ? यहाँ मेरो त रिटायर हुन आँटिरहेछ, अब अर्को महिना म जाँदैछु, यी कोरियन भाषा सिकिसकेँ। हेर्नुहोस् त, पुलिसको रिटायर लाइफ भनेको त पेन्सन खाएर बस्नुपर्ने कि खाडीको कोरियाको पासपोर्ट भिसा बोकेर हिँड्नुपर्ने, श्रीमती छोडेर उता गयो, यता श्रीमती फेरि अब के हुने हो थाहा छैन, छैन नि अल्पमतमा, अब भन्नु हुँदैन। घर घरको झगडा, घर घरको लफडा, अदालतमा डिभोर्सको केस, यो सबै कुरा केले भन्दाखेरि यहाँ मान्छे त्यो केले भन्दा पैसाले। मान्छे यहाँ दमाईलाई विश्वकर्मालाई दलित भन्छ। हेर्नुहोस् है, पैसा नभएपछि घरमै बुहारीले ससुरालाई दलित बनाउँछ, बनाउँछ कि बनाउँदैन भन्नुहोस् त? न बाप न बेटा सबसे बडा रुपियाँ। पैसा जति मारवाडीलाई बुझाइहाले, सम्पत्ति जति मारवाडीलाई बुझाएर अनि त्यहाँबाट के भन्छन् थाहा छ? तै पनि एमाले, मै पनि एमाले। नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपालमा जन्मिँदैमा मारवाडीहरू नेपाली हुँदैन। नेपाली हुनको लागि नि नेपाली मन, नेपाली धन, नेपाली तन, नेपाली शरीर, नेपाली माटो चाहिन्छ। ठगहरू नेपाली बन्न सक्दैनन् नागरिकता किन्दैमा भनेको थियो, भनेको थियो कि थिएन मैले भन्नुहोस् त? मैले आजभन्दा 2 वर्ष अगाडि फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको थिएँ। आज ट्रम्पले अहिले आएर इलेक्सन जितेपछि ट्रम्पले के भने थाहा छ? फर्स्ट अमेरिका फर्स्ट अमेरिकन भनेर भन्नुभयो अमेरिकाको राष्ट्रपतिले। र उहाँले के भन्नुभयो? यहाँबाट गएर अमेरिकामा गएर ग्रिन कार्ड लिँदैमा, बच्चो जन्माउँदैमा अमेरिकन बन्दैन भनेर खारेज गर्दै कि गर्दैनन्? गर्दै कि गर्दैनन्? भनेपछि अघि एकजना साथीले भन्नुहुन्थ्यो नि यहाँ हाम्रो भाइले, दुर्गा प्रसाई र ट्रम्पको मिल्दो रहेछ। ट्रम्प र दुर्गा प्रसाई भनेको उस्तै उस्तै हो। त्यो ठाउँमा मलाई पुर्याउनुहोस् न, एकै दिनमा 100 होइन 500 डिसिजन गरिदिन्छु। कसरी नागरिक र देश बचाउनुपर्छ भन्ने मलाई थाहा छ, मलाई थाहा छ। लठेतहरूलाई त हामीले गऱ्यौँ त, हलीहरूलाई यत्रो गरेर लाइनमा उभिएर भोट हालेर पठायौँ होइन। मेरो हजुरबुवाले 2021 सालमा झापामा सिनेमा हल बनाएको। 2021 सालमा, 2021 सालमा त यो दुधौली बजारै थिएन, दुधौली भन्ने ठाउँै थिएन होला, नाम मात्रै दुधौली थियो होला। त्यतिखेरको उद्योगपतिको नाति हुँ म मागी खानेको छोरो होइन। कुरा बुझ्नुभयो? मेरो हजुरबुवाले सिनेमा हल आठराई माथि आठराई फुलबारीमा कालीपामा जन्मेर झापामा आएर 21 सालमा सिंहमाई टुरिङ टाकिज नेपालको पहिलो सिनेमा हल बनाएको। ठुला ठुला धान मिल बोलाएर मेरा हजुरबुवाले नेपालबाट चामल उता इन्डिया सप्लाई गर्नुहुन्थ्यो। त्यस्ता मेरा हजुरबुवालाई भाला रोपेर मारे यिनीहरूले, भाला रोपेर मारे नेपाली उद्योगपतिलाई, धर्मप्रसाद ढकाललाई भाला रोपेर टुक्रा टुक्रा 128 टुक्रा पारेर समथिङ लुइटेलको नामै आउँदो रहेछ हौ, ओम प्रकाश लुइटेल यहीँ हाम्रो भाइ छन्, उसैको बुवाले के भन्छ 128 टुक्रा पारेको, त्यो टुक्रा टिप्दै बोरामा हाल्दै गरेको। त्यतिखेर पन्जा थिएन, पन्जा त हिजो अस्ति नै आएको। जीवनमा उनको बुवाले हातले भात नखाइकन चम्चीले भात खाएर मर्ने यी छन् उदाहरण। त्यतिखेर उद्योगपतिलाई सामन्ती भनेर नेपाली उद्योगपति काटेर अहिलेका कम्युनिस्टहरूका पार्टनर को थाहा छ? को? मोतीलाल डुग्गट, एनआइसी एसियाको Vishal group, Duggat group, Golchha group, Shanghai group. Vote मात्रै तपाईँहरूको हो, ग्रुप त उहाँ हो। चौधरी ग्रुप भोट चाहिँ थाहा पाउनु भएन।
अझै कुद्नुहुन्छ माओवादी। अस्ति माओवादीका अस्ति प्रचण्डलाई यहाँ कता देखेको थिएँ, कता हिँड्दै गरेको, बिहान मर्निङ वाक गर्दै गरेको। अब त्यही भिड होला फेरि भोलि पर्सि केपी ओली आउँदा जाने। अब जानुहुन्छ कि हुँदैन तपाईँहरू? होइन, गाडी पठाएपछि गइहाल्नुहुन्छ हुन्छ भन्नलाई। काङ्ग्रेस आउँदा जाने पनि तपाईँहरू नै हो, माओवादी आउँदा जाने तपाईँहरू नै हो, एमाले आउँदा जाने तपाईँहरू नै हो, अर्को अहिले नयाँ आएको छ रासपा भन्ने जाने तपाईँहरू नै हो। म त होइन, म त गएँ, मैले बुझेँ, म त छोडिदिएँ, म यिनीहरूसँग जाँदिनँ। मैले त यिनीहरूको नारी छामेको छु। मैले कम्बोडियामा लगानी छ, कम्बोडियाको लगानी मैले प्रमाणसहित देखाउँदाखेरि मलाई थाहा थियो पक्रिन्छन् भनेर, थाहा थियो त। जब कम्बोडियाको लगानीको विषयमा कुरा उठ्यो, मैले नेपाली जनताको नेपाल लुटेर लगेर बाबा म त्यो कम्बोडियाको पैसा फिर्ता ल्याएर यो गरिबको ऋण मिना गरिदिँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? दुबईमा लगेर राखेको पैसा ल्याएर यो गरिबको ऋण तिर्दिँदा के बिग्रिन्थ्यो? किन झुन्याएर मार्छौ ए अपराधी हो पो भनेको त मैले। किन झुन्डिने स्थितिमा पुर्यायो यी नागरिकहरूलाई भन्ने कुरा हो। म तपाईँहरूलाई भन्छु, वृद्ध भत्ता दिएको छ होइन तपाईँहरूलाई? अब ब्ल्याक लिस्टमा पर्नुभयो, वृद्ध भत्ता सबै ब्ल्याक लिस्टमा पर्दैछन्। वृद्ध भत्ता ब्याङ्कबाट आउनुहुन्छ, त्यही ब्याङ्कमा राख्छ। तपाईँहरूले अहिले हातमा वृद्ध भत्ता पाउनु भएको छ? हेर्दै जानुहोस् कस्तो नियम कस्तो कानुन ल्याएर तपाईँहरूलाई सिद्ध्याउँदैछन् यहाँ। खोइ तपाईँका यहाँ युवा हुनुपर्ने नि, खोइ तपाईँहरूका छोरा श्रीमान सबै विदेश होइन, सबै विदेशी होइन? अनि त्यो विदेशबाट कमाएको पैसा पनि यो जुनीमा तिरिसक्नु हुँदैन तपाईँहरूले। कहिले तपाईँ आफ्नो छोरासँग बस्ने, कहिले श्रीमानसँग बस्ने, कहिले बस्ने? मैले त यही कुराको लागि म सम्पूर्ण चिज छोडेर म हिँडेको आज। मेरो पनि त श्रीमती छन्, छोराछोरी छन्, बुहारी छन्, नाति नातिना छन्, मेरो पनि आफ्नो कारोबार छोडेर म किन हिँडेको? अघि हाम्रो प्रेम थापाजीले भन्नुभयो नि, भगवान गौतम बुद्ध पनि बौलाएरै दरबार छोडेर हिँडे हुन्, दुर्गा प्रसाई पनि बौलाएरै मेरो सबै इम्पायरहरू छोडेर म हिँडेको तपाईँहरूलाई बचाउन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म अब तपाईँहरूलाई कम्बोडियाको कुरामा लान्छु। कम्बोडियाको कुरो 1 हो, 2 हो, 3 हो। यहाँ एमालेको कोही साथीहरू छन् भने राम्रो सुन्नुहोस्, तपाईँहरू राम्रो एमाले हो भने यो विषयमा डिबेट गर्नुहोस् के हुँदैछ होला। बिहान म बिर्तामोडबाट यहाँ दुधौली आउँदाखेरि 5-6 ठाउँमा सिङ्गल सिङ्गल मान्छे गफ गरेर हिँडिरहेको थियो। डिप्रेसन कुरा भन्नु भएन। नेपालीहरू, हरेक नेपालीहरू आज डिप्रेसनको शिकार भए। कोही नेपाली खुसी छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाउँ, कोही नेपाली खुसी छैन। हामीलाई हिजो 46 सालमा प्रजातन्त्र चाहियो भनेर हामी लड्यौँ। हामी नै हो नि लड्ने हो कि होइन भन्नुहोस् त? हामीले त्यस पछाडि तपाईँको त्यो प्रजातन्त्रले पुगेन भनेर जनयुद्ध, एकछिन पर्खिनुहोस् न तपाईँ, जनयुद्ध सुरु गऱ्यौँ। जनयुद्धलाई पनि साथ दियौँ। जनयुद्ध पछाडि के भयो भन्दाखेरि पूर्ण प्रजातन्त्र ल्याउनको लागि राजालाई हटायौँ भनेर, हटाउँ भनेर भन्यौँ, राजालाई पनि हटाइयो। 17,000, एकछिन बोल्नु न तपाईँ, 17,000 भन्दा बढी मान्छेले चाहिँ नि यो धरतीमा यहाँ गणतन्त्र ल्याउनको लागि रगत बगाए। आज खोइ त्यसको मूल्य खोइ खोइ। त्यसले गर्दाखेरि यो भाइले बहुत डिस्टर्ब गर्यो। यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त, के छ कुरा,
ए अहिले पछि भेट्नु नि त।
के कुरा छ?
होइन के भेट उहाँ तार उ गर्छ, खाएको छ क्या सर, भन्नु न त्यहाँनिर।
अनि
ए टन्नै खाएको छ,
यो एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनलाई पठाउँछन्।
रक्सी टन्नै खुवाएको छ।
यो एमाले प्रवृत्ति, काङ्ग्रेस प्रवृत्ति, माओवादी प्रवृत्ति भएको छ क्या।
तिमीले अलिकति हो यहीँ आइदिए त उनीहरूलाई हुन्छ नि त।
कुरा भन्नु भएन, बडा गजब छ, बडा गजबको कुरा हुन्छ क्या यहाँ।
काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर जस्तो भएको छ। मान्छेहरूको रुवाबासी छ। हेर्नुहोस्, मैले यो अभियान सुरु गर्दै गर्दाखेरि हाम्रो गाउँमा तिनटी चेलीले, तपाईँहरू यहाँ दनुवार समुदाय भने जस्तै हाम्रोतिर राजवंशी धिमाल समुदाय छ। राजवंशी धिमाल समुदाय के हो? राजवंशी धिमाल समुदायका तिनटी चेलीहरूले एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा झुन्डिएर मृत्युवरण गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। हेर्नुहोस् है, तिनटी 17-18 वर्षका चेलीले झुन्डिएर आत्महत्या गर्नु पर्यो। त्यस पछाडि प्रेम आचार्य जस्तो मान्छेले, एउटा होनहार युवाले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर, बाबा म गरी खान्छु, मलाई बाँच्न देऊ, म गरी खान मैले पाइनँ, मैले गर्ने वातावरण भएन भनेर एउटा युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको तपाईँहरूले देख्नुभयो होइन? देख्नुभयो भयो कि भएन? तर तपाईँहरू चुप लागेर बस्नुभयो, मेरो मन कुडिरह्यो। त्यस पछाडि मेरै छोरीको पनि एमडीमा नाम निस्किँदाखेरि यो देशमा नाम निस्क्यो तर पढाउने कलेज पाइनँ। मैले अनि मेरो छोरीलाई पनि बाहिर पठाउँदाखेरि मैले त्यतिखेर प्रण गरेँ कि यो देशमा मेरो छोरीले पनि उच्च शिक्षा हासिल गर्न नपाउने, प्रेम आचार्य जस्ता मान्छेले आत्मदाह गर्नुपर्ने, झापा हेर्नुहोस्, झापा जस्तो ठाउँमा तिनटी तिनटी चेलीले एउटै रुखको हाँगामा झुन्डिएर त्यो पनि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 15,000 रुपियाँ पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा आत्महत्या गर्नुपर्ने, यो कदापि हुन सक्दैन, यो हुन दिँदैन। अब मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन, मान्छेका घरबार जग्गा जमिनहरू लिलाम हुन दिनु हुँदैन, मान्छेलाई ब्ल्याक लिस्टमा पर्न दिनु हुँदैन, मान्छेका नागरिकताहरू खोसिन दिनु हुँदैन, मान्छेलाई सुकुम्बासी हुनु दिनु हुँदैन भनेर मैले यो अभियान चलाएको। मैले यो अभियान चलाउँदै गर्दा मैले राजालाई बोलाएर तामाको दियोमा बत्ती बालेर 2079 साल फागुन 1 गते मैले मेचीको किनारबाट यो अभियान सुरु गर्दै गर्दा, तपाईँहरूले बुझ्नुभयो नि अघि, यो अभियान सुरु गर्दै गर्दा केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना पो आउनु थालेछ, दुर्गा प्रसाई बौलायो, कहाँ हुन्छ यो, हुनै नसक्ने कुरा गर्यो दुर्गा प्रसाईले भने। त्यतिखेर मैले यो अभियान सुरु गर्दा यो देशमा बेस रेट 13% थियो, ब्याज 18% थियो। थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? ब्याज 18% थियो, ब्याङ्कको 16% थियो, तपाईँको लघुवित्त र सहकारीको ब्याज 26% थियो। यस्ता गरिब जो पढ्न जान्दैन, नेपाली लेख्न जान्दैन, यस्ता गरिबलाई लगेर इङ्ग्लिस पेपरमा साइन गराएर, इङ्ग्लिस पेपरमा साइन गराएर अनि घर जग्गा छोड्ने कागज तमासुकमा साइन गराइन्छ। हेर्नुहोस् त, यहाँभन्दा जघन्य अपराध छ। यो कुरो मैले उठाउँदाखेरि दुर्गा प्रसाई कहाँ हुन्छ? अहिले पनि एक दुई बेला इलेक्सन ब्याङ्कको ऋण तिर्न नतिर्नु पर्यो। हामीले ब्याङ्कको ऋण नतिर्ने भने होइन, 1 लाख रुपियाँ पैसा तपाईँहरूलाई दिँदाखेरि हातमा तपाईँहरूको कति पर्यो? 60,000 होइन? 60,000 पर्यो। 40,000 के भयो? के भन्छ, सेयर सदस्य, सेवा शुल्क, इन्सुरेन्स भनेर काट्यो। त्यो 60,000लाई 1 लाखको कागज गरायो, अनि त्यहाँबाट 24% ब्याज जोडेपछि 3-3 महिनामा ब्याजको ब्याज, अनि तपाईँको 14-14 दिनको किस्ता बनायो, 14-14 दिनको किस्ता बनायो। तपाईँको चाहिँ नि हाम्रो क्यालेन्डरको महिना भनेको 12 महिनालाई 1 वर्ष मानिन्छ, तर उसले 13 महिनाको 1 वर्ष मानेर त्यसरी पैसा उठायो यी गरिबमाथि। यो गरिबमाथि त्यसरी पैसा उठाएपछि दुर्गा प्रसाई तपाईँहरूको आवाज बनेर उठेको हो, बाहिर निस्केको हो। कुरो बुझ्नुभयो? तपाईँहरूले बुझ्नुभयो? म खान नपुगेर, लाउन नपुगेर म यहाँ ऊ भएर हिँडेको होइन, मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। अहिले यहाँ जति भेला हुनुभएको छन् त्यति त मेरा कर्मचारी छन्, कर्मचारी अझ बढी होलान् यहाँ भेला भए जति, बुझ्नुभयो? म महिनामा 13 करोड रुपियाँ पैसा अहिले तलब खुवाउने मान्छे हुँ। म तपाईँहरूसँग माग्न आएको होइन, तपाईँहरूले के दिनुहुन्छ? तपाईँहरूको जम्मै केही त छैन, सबै लथालिङ्ग भइसक्नु भएको छ, जम्मै सुगर र प्रेसर होइन, औषधि सिटामोल किनेर खाने पैसा छैन। अघि हाम्रो माधवजीले भन्नुभयो राँगाले छाँगा हेरे जस्तो, अनि व्यापार चलेन भनेर सटर रुक्ने साथीहरू छन् नि, ठुला व्यापारी हुँ भन्छन्। हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ, कहाँ साथी हो? सटरमा बस्ने साथीहरूलाई म के भन्छु भने हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ, 34 वर्षमा त मारवाडी र यी नेताले हामीमाथि व्यापार गरेर हामीलाई नाङ्गो बनाएछन्। यो कुरा बुझिया छ कि छैन कसैले? बुझ्यो होइन? अब मैले के भने, मैले यो कुरो ननिकालिदिएको थियो भने नि, सहकारीको कुरो ननिकालिदिएको थियो, ब्याङ्कको कुरो ननिकालिदिएको थियो भने नि, आज सहकारी ठगहरू कसरी निस्के भन्नुहोस् त? लघुवित्त ठगहरू कसरी निस्के हेर्नुहोस् त, निस्के कि निस्केनन्? मैले के भन्दैछु अहिले पनि, ब्याङ्कहरू 11वटा ब्याङ्क त असारदेखि भटाभट डल्दैछन्, नामै भनिदिन्छु अहिले दुई तिनवटाको, NIC Asia, Siddhartha bank, NMB bank भन्ने छ त्यो पवन गोलियनको, अर्को लक्ष्मी सनराइज ब्याङ्क भन्ने छ राजेन्द्र खेतानको। राजेन्द्र खेतानका दाजुभाइ त जम्मै भागिसके, अब राजेन्द्र खेतान पनि सेयर बेचेर जाँदैछ देश छोडेर, पैसो जति लिएर। पैसो कसको, देश कसको? हाम्रो। हाम्रा दाजुभाइले विदेशमा गएर पैसो पठाउने कमाएर खाडीमा गएर अनि ब्याङ्कमा डिपोजिट गर्ने, त्यही पैसो हामीलाई लगाएर यहाँ छाला छिल्ने हो कि होइन भन्नुहोस् त?